दर्शकवृन्द नमस्कार। आज चाहिँ यहाँनिर श्रमदान हुँदैछ। यो भिडियो मैले अपलोड गर्दैछु। यतिखेर चाहिँ यहाँनिर श्रमदाताहरू यस्तो भिड लागेको छ, जुन यो पानट्याङ्की हुँदै यहाँ माथितिर पानट्याङ्कीको जुन गणेशमान चोक जाने र यता चतरलाइन जाने बाटोमा चाहिँ यहाँनिर चाहिँ श्रमदान ड्रेन भव्य हुँदैछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
अहिले म यो दुर्गा चोकदेखि अलि उँभो लागेको छु। यो पानी ट्याङ्कीमा ठ्याक्क आइपुगेको छु यहाँ। ओहो ल्याङ्गुज ए जल्दै आइज सम्झाहरू के ल वाङमा घ्याद्री वाङमा पानी खोल्दिनँ अरे। यहाँ यस्तो भिड छ है यहाँनिर। यहाँ यस्तो श्रमदाताहरू ल हेर्नुहोस् है, ल मसला पनि दिएकै दिएकै छ, बलुवा पनि हालेकै हालेकै, मिस्टर पनि चलाएकै चलाएकै। यस्तो फर्माहरू यता ठोकिरहेछ, पुरा फर्माहरू यस्तो देखिन्छ। यहाँ पनि यस्तो पुरा फर्मा ठोकिरहेछ है। ए मजबुत बनाएछ, मजबुत बनाएछ। ल हेर्नु, यहाँ पुरा काम चलिरहेछ अहिले यहाँ तीव्र गतिले। यस्तो यहाँ फर्मा पनि एकदम दर मजबुतसँगले गर्नुभएको रहेछ। यहाँ देख्न सक्नुहुनेछ। यहाँ रडहरू पनि यही ठाउँमा हो। अलिकति वडा अध्यक्षसँग यहाँनिर लफडा भएको ठाउँ यही रहेछ। अहिले यहाँ तीव्र गतिमा यहाँ काम चलिरहेको छ, यहाँ निरन्तरै अगाडि बढिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो भिड अझ श्रमदाताहरू यस्तो भिड लहरे देखिन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी। ल हेर्नुहोस् त, मसला पनि दिएकै दिएकै छ, यता पनि मसला हालेका हालेकै छ है। जुन यो धरान 10 यहाँ पानी ट्याङ्कीमा चाहिँ यतापट्टिको छेउको भागमा चाहिँ यसरी तीव्र गति यहाँ काम चलिरहेछ। दर्शकजी तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी यहाँ श्रमदाताहरू यस्तो भिड लहरे देखिन्छ। ल हेर्नुहोस् है, ल ल कस्तो लाग्यो तपाईँहरूलाई? एकदम भिडियोलाई सेयरभन्दा सेयर गरिदिनु होला। बुद्धलाल घिसिङ युट्युब च्यानललाई पनि एकदम सब्सक्राइब हुने सब्सक्राइब गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइबहरू पनि गरिदिनु होला। यो धरानमा भव्यका साथ यहाँ श्रमदान सहरमा पनि भइसकेको छ, यस्तो देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, यस्तो भिड, ल हेर, थोरै भिड हो त आज श्रमदाताहरू, यस्तो भिड छ हेर्नुहोस् त यहाँ। ल हेर्नुहोस् त, बरु यति साह्रो त बरु मठ मन्दिरमा त यति साह्रो भिड हुँदैन होला। श्रम गर्ने भनेको त कति भिड हो आमामा, कपिलाभन्दा पनि मौरीभन्दा पनि ज्यादा यो श्रमदाताहरू यता देखिन्छ। जुन यहाँनिर चाहिँ अहिले पानट्याङ्कीमा चाहिँ आज यहाँ ड्रेन निर्माण कार्य भइरहेको छ। यहाँ धरानमा यस्तो देखिन्छ। यहाँनिर अब यस्तो भिडको श्रमदाताको भिड लहरे देखिन्छ। यता पनि पुरै लहरे यहाँ मसला पास गर्दै यहाँ देखिन्छ। ल ल हेर्नुहोस् है, यहाँ गिट्टी हाल्दैछ, सिमेन्ट लगायत तगारीमा यसो मसलाहरू पास गर्दै यहाँ श्रमदाताहरू यस्तो भिड देखिन्छ। आजको प्रगतिमा यहाँ लगभग 3 दिन 4 दिन जस्तो भयो होला यो काम अगाडि बढिरहेको छ देखिन्छ। छिटोभन्दा छिटो यो काम पनि सरिरहेको छ। तपाईँहरूले यो देख्न सक्नुहुनेछ। यो भिडियो मैले अपलोड गर्दै तपाईँहरूलाई मैले देखाउनु गइरहेको छु। यहाँनिर यस्तो यस्तो यहाँ मसलाहरू पुरा हालिरहेछ है। ल हाम्रो मेरो हर्क साम्पाङ मेयरज्यू पनि अहिले आइपुग्नु भएको होला। लगभग मेयरज्यू तल कहाँ भिडमा छ। अहिले म एकछिनपछि तपाईँहरूलाई यो मेयरको पनि भिडियो म अपलोड गर्दैछु, क्लिप गर्दै म देखाउनु गइरहेको छु यसरी है। ल हेर्नुहोस् यसरी आज 2081 सालको आज शुक्रबार 2082 साल वैशाख 12 गते शुक्रबारको यो अभियान धरानको यो ड्रेन निर्माण कार्य हुँदैछ भनेर म तपाईँहरूलाई यो भिडियोलाई अपलोड गर्दै म देखाउँदैछु।
अगाडि छैन, एकछिनमा गर्नु।
ल हे पुरा मसला पास हुँदैछ है। जङ्गली मेयर जङ्गलमै जाऊ भन्थ्यो, अब जङ्गलबाट फेरि सहर जाऊ। ल ल यता देख्न सक्नुहुनेछ। ल ल पुरा आज भव्यको साथ यहाँ रमाइलो पनि छ। यहाँ धेरै काम चलिरहेछ है, यत्रो जनता भिड छ यहाँ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यता यता सबै। ल ल
सम्भवतः
ल 2082 साल आज वैशाख 12 गतेको शुक्रबारको यहाँ भव्य साथ यहाँ धरान खानेपानी ट्याङ्कीको अलि वडामा चाहिँ यहाँ ड्रेन लाउनुको लागि यहाँ यस्तो भिड लागेको छ। यहाँ श्रमदाताहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है साथीहरू, एकछिन यो कृपा यो काम कस्तो लाग्यो तपाईँहरूले एकदम सेयर भन्दै सेयर गर्नुहोला। श्रमदान हुँदैछ। अस्ति यही ठाउँमा हो, अलिकति धरान 10को वडा अध्यक्षसँग लफडा भएको ठाउँ पनि यही हो। आज यहाँ तीव्र गतिमा आज यहाँ काम भव्य साथ यहाँ चलिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भिडियोलाई मैले क्लिप गर्दै म अगाडि बढाउँदैछु है। ल हेर्नुहोस् है दर्शक महानुभावजीहरू, तपाईँहरूले एकदम सेयर भन्दा सेयर गरिदिनु होला। कोही कोही साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धरान 10को चाहिँ यो दृश्य हो। धरान 10को भन्दा नारायण चोकदेखि अलि माथितिर धरान 10को दृश्य हो यो। ल हेरेर तपाईँहरूले देख्न सक्नुहुनेछ। ल
भयो भयो, ट्याङ्कर भयो, ट्याङ्करको पानी रोकिदेऊ।
सिलन सर पनि यहाँ देखियो।
हो कि होइन म हो?
हो
देशको माया लाग्छ तपाईँहरूलाई? ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउने हो।
ल
भोलि पार्टीमा हिँड्ने मान्छे यो स्वतन्त्र पार्टीमा आउनै हुँदैन। म त सिधै कुरो।
खास चाहिँ के हो नाना, त्यो टेलोको अध्यक्ष हो, टेलोको अध्यक्ष, टेलोको अध्यक्ष
हजुर, तेलुगु रे, तेलुगु भन्छ। तेलुगु अध्यक्ष नाचेले त्यत्रो भन्ने अधिकार हो त? त्यो मान्छेको दिमाग छैन, त्यस्तो मान्छेले देश बनाउँदैन।
त्यो त होइन।
त्यो आफै छेउ लाग्यो, आफ्नो व्यवहार आफै देखायो। त्यो सन्तोष लिम्बू भन्नेले त यस्तो लाठीले पनि बोल्नु नहुने कुरा त्यो लाठीले पनि बोल्दैन हौ। त्यस्तो जान्ने हाउभाउ उसको चालामाला हाउभाउ निकै ठुलो देखाएको थियो क्या। यो मान्छे ठिक छैन भने हामीलाई थाहा भएको। हामी त त्यो के अरे कटारे भन्ने ठाउँतिर त्यो माथि त्यो जुटपानीतिर जाँदाखेरि नै हामीलाई थाहा भएको यो मान्छे ठिक छैन भन्ने मेरो मनभित्र मैले
मैले भिडियो हेर्दाखेरि त्यो उहाँको भिडियो हेर्दाखेरि नि जसो पछाडिपट्टि पनि कुटेको देखेँ क्या, त्यो दुई तिनजना भाइहरूले क्या।
त्यो मान्छेको हाउभाउ पहिले नै ठिक थिएन, एकदम नराम्रो मान्छे थियो। आइन्दादेखि तपाईँ जस्तो मान्छे
कारण 17 डाँडा खोपाबाट पनि दुई तिनजना आइपुग्नु भयो यहाँनिर।
हो।
हाम्रो नाना पनि यहाँ मैले देखिसकेँ। नानालाई पनि म यहाँबाट फ्याफुल्ला भन्न चाहन्छु। फ्याफुल्ला नाना, तपाईँ बिहान आइपुग्नु भएको?
फ्याफुल्ला नमस्ते, प्रिय साहबलाई पनि फ्याफुल्ला नमस्ते है।
ए अनि यही ठाउँमा हो त्यो अस्ति यहाँ लफडा भएको होइन वडा अध्यक्षसँग।
हो।
अनि यहाँबाट अब वडा अध्यक्षले चाहिँ के भन्नुहुन्छ त तपाईँहरूको यो हामीले यो समुदाय गर्दाखेरि होइन
अब उहाँ त अब नगरपालिकाले बजारबाट बनाऊ भनेको नि उहाँले त। अब हर्क साम्पाङले यसरी स्वतन्त्र ऊबाट बनाऊ भनेको, अब सबै स्वतन्त्र लागेर चाहिँ अब सबै एक जनता भएर चाहिँ बनाइदिउँ भन्दाखेरि उहाँहरूले बजेट अब खानु पाएन।
उहाँले है? हजुर,
अब त्यहाँ त अब 20 बोरा लाग्छ भने 10 बोरा झ्याप, अब 20 बोरा होइन 20 टिप ढुङ्गा लाग्छ भने अब 10 बोरा झ्याप, त्यस्तै 10 टिप झ्याप हो।
अलिकति बच्यो नि होइन, बच्यो नि त पहिला चाहिँ
त्यस्तै खाने विचारले चाहिँ उहाँहरूले चाहिँ अब यो बनाउन नखोजेको। स्वतन्त्रले चाहिँ राम्रो काम गर्दैन, स्वतन्त्र झन् एकदम राम्रो काम, राम्रो पक्का काम हो।
एकदम राम्रो।
हर्क साम्पाङको जति हर्क साम्पाङलाई नराम्रो गरेर बोल्छ ल हेर्नु, यस्तो राम्रो यस्तो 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 कसले बनाएको थियो?
तर यो कति दिन भयो नाना यो काम थालेको अहिले?
यस्तो अहिलेसम्म कसैले बनाएको थियो यस्तो बन्दिलो?
दह्रो बनायो नि अहिले त।
लटर पटर गरेर चाहिँ यसो खाउला भन्ने दाउ थियो होला। अब यो स्वतन्त्रले हर्क साम्पाङलाई यसरी बनाउनै पर्यो भनेर चाहिँ उहाँहरूलाई भ्रष्टाचार गर्नु पाएन, खानु पाएन। अनि अहिले लाज मर्दो एक्लै लाज भयो कि भएन, घरभित्र लुकेर बस्नु पर्यो। यत्रो जनता फिल्डमा निस्क्यो अहिले हेर्नु त, जनता यहाँको सबै खुसी छ त, खुसी भइरहेछ भनेदेखि राम्रो काम गर्ने मान्छेलाई सबैले साथ सपोर्ट गर्नुपर्छ।
लाज मर्दो भयो। आजको यो माहौल देख्दा तपाईँलाई कस्तो लाग्यो?
उहाँहरूले एकदम माहौल यही ठाउँको के अरे मेयर साहब होइन, अस्ति होइन सदस्य होइन अध्यक्ष, उहाँले यो अब नबनाऊ भन्ने विरोधी गरेको खाउला भन्ने दाउ थियो होला।
अध्यक्ष, वडा अध्यक्ष,
अनि अब स्वतन्त्रलाई बनायो, अब लुकेर नाच छोपेर
कति दिनमा भयो नाना यो त बनाएको?
आज 5 दिन, आज 5 दिनमा एकदम फिनिस, 5 दिनमा एकदम स्वतन्त्र काम फिनिस, एकदम राम्रो।
5 दिन, 5 दिनमा हेर्नुहोस् त कत्रो काम चल्यो होइन,
यस्तो बन्दिलो हेर्नु त।
अलि छिटो पनि भयो। अहिले अरू ठेक्का दिएको भए, ठेक्का पाटा दिएको भए यो कति दिनसम्म भुल्थ्यो होइन।
अब हाम्रो मेयर साहब, स्वतन्त्रका मेयर साहब, हर्क साम्पाङ मेयर साहब जङ्गल भिर पाखा खोला नाला सबै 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 बनाएर अब निस्क्यो, सहर पस्नुभयो, सहर पस्नुभयो। सहरको मान्छे अलिकति
जङ्गली मेयर जङ्गलमा जाऊ भन्थ्यो पहिला होइन,
सहर निस्केर
होइन नाना? जङ्गली मेयर जङ्गलमा जाऊ भन्थ्यो होइन पहिला, अब चाहिँ जङ्गलबाट चाहिँ सहरमा जाऊ भन्ने भयो अब त।
जङ्गली मेयरले अब सहर बजार भाग्नुपर्छ, अब भाग्नुपर्छ, खैरत छैन, तिनीहरू खैरत छैन, भ्याउ भ्याउ करायो बस्यो।
हजुर
हर्क साम्पाङ मेयर साहबले अब यी कसले बनाएको थियो यस्तो बन्दिलो? यहाँ हेर्नुहोस्, यो हिजो अस्ति अध्यक्ष साहब कराउनु भएको थियो यहाँनिर।
हजुर,
उहाँले यो अब बजेट अब नगरपालिका झापझुप पारेर चाहिँ नगरपालिकाको पैसा खानु आदि खाउला भन्ने दाउ थियो होला, उहाँले बनाइदिनु भयो। त्यसको लागि विरोध गर्नुभएको, यसले मैले खाने पैसा अब यसले सबै स्वतन्त्र पार्टीबाट गर्ने पऱ्यो भनेर चाहिँ उहाँले विरोध गर्नुभएको।
फेरि यस्तो
अहिले घरभित्र बसेर लुकेर बस्नुपर्छ।
होइन,
यत्रो मान्छे हेर्नु, यत्रो जनता, अहिले जनता यहाँको सबै खुस छ, एकदम खुस,
वडा अध्यक्षले चाहिँ के भन्दो रहेछ भने नि मैले भिडियो हेर्दाखेरि चाहिँ
एकदम खुस हुनुहुन्छ। अब भिर पाखा खोला नाला सिद्धिएर चाहिँ अब बाहिर निस्किनु भएको छ, बजार पस्नु भएको छ। भाग्नुपर्छ उहाँहरू, भाग्नुपर्छ, लुक्नुपर्छ। हर्क साम्पाङको प्रगति पौराक एकदम हेर्नु, उहाँहरूले हेर्नुपर्छ। उहाँहरूले केही गर्नु सक्नु भएन, उहाँहरूलाई लाज हुन्छ। अब भित्रभित्रै उहाँहरू ख्याउ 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 कुकुर कराए जस्तो कराए भुगो, काम गर्नु केही छैन। उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ। उहाँलाई त्यस्तो खोटा तान्ने काम नगर्नुहोस्।
हजुर
जति अपराध बोल्छ तपाईँहरूले, जति हर्क साम्पाङको खोटा तान्नुहुन्छ, हर्क साम्पाङ माथि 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 भिर पहाड लहर लहरा झुन्डिएर पनि पहाड माथि माथि चढ्नुहुन्छ। हर्क साम्पाङ मेयर उहाँको आत्मा यो माटो ढुङ्गा सबै सबै चिनेर उहाँले धन सम्पत्ति कमाउन आउनु भएको होइन। एक दिन म जिन्दगीमा जे होस् जनतालाई म राम्रो गरौँला, मैले होइन, सम्पत्ति कसैले दिनु पर्दैन। एउटा हराभरा देश बाटो घाटो बनाउने। अहिले हेर्नुहोस् त 2 लाख अस्ति 1 गते 2 लाख कति 75,000 होइन
84,000।
84,000।
84,000। त्यो कसको पौरा हो त? यो कहाँ गएर बसेको थियो त? यिनीहरूलाई त्यही डाहा भएको। हेर्नुहोस् त, त्यसरी एक दिन त्यत्रो पैसा आम्दानी हुने नगरको आम्दानी हो नि त त्यो त, ठुलो नगरको आम्दानी हो त्यो। भनेदेखि हर्क साम्पाङलाई लगेर जाने हो नि त त्यो।
होइन,
हर्क साम्पाङ घर बनाएको हो, हो यो सबै धरानको जनताकै हो नि त। धरानमै बस्ने जनताले, यो धरानमै बस्ने भ्रष्टाचारीहरूले किन चाहिँ खुट्टा तानेको? यसरी गर्ने मान्छेले गर्नु दिनु पर्यो नि त, किन खुट्टा तान्नु? आफू पनि गर्नु नसक्ने, हर्क साम्पाङ मेयर साहबलाई विरोधी गरेको गरे गर्ने। तर हर्क साम्पाङलाई उहाँहरूले जति ताने पनि जति जे गरे पनि उहाँको मन एकदम राम्रो छ। त्यो भाइबन्द काम गर्नुभएको छैन, भाइ मानव काम गर्नुभएको छैन।
छैन छैन छैन।
सबै जनतालाई बटराबटी गर्नुभएको छ, बाटो घाटो सबै बनाउनु भएको छ। पानी लडी लडी हेर्नुहोस् त कति करोड, 3-4 करोडको पाइप बिछाएर चाहिँ धरानको मान्छेलाई अहिले हेर्नु त प्याक प्याक पर्ने थियो होला खानु नपाएर भने त्यो पानी अहिले चैतक वैशाखको दिनमा हेर्नुहोस् त खोला बगाउनु भएको छ, पानी खोला प्रशस्त छ भएको कुरा बोल्नुपर्छ। मान्छेले बनाउँथ्यो भने हिजो अस्ति यो बान्डाडाको के भाइ रे, त्यो बान्डाडाको भाइको नाम भन्नुहोस् न।
सन्तोष लिम्बू।
बान्डाडाको भाइको ए सन्तोष लिम्बू।
हो, सन्तोष लिम्बू आउँदाखेरि पहिल्यै उसको चाला मैले थाहा पाइसकेको थियो। म पनि एउटा लाटा मान्छे भए पनि म हिँडेर रात दिन म शनिबार शनिबार अनिवार्य म खटेर हिँडेको मान्छे हो।
कस्तो चालामाला पाउनु भएको थियो?
हजुर, उसको चाला मलाई ठिक थिएन, फुर्के ताल एकदम शैली क्या, उसको शैली बेग्लै नै थियो।
चालामाला कस्तो पाउनु भएको थियो?
उता यस्तो विचार गर्ने how how ठुलो उसको बिना पत्ताको क्या।